नमस्कार, समाज चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। मानिसहरू बेकारमा बालेन र ओलीको बहस छेडिरहेका छन्, किनकि विचार, व्यक्तित्व, विद्रोह र बागी छविले बालेन र गगन थापाहरूमाथि नै सम्भावना र भविष्यको बहस हुनुपर्छ। अब अस्ताउँदै गरेको घामलाई उदाउँदै गरेको बिहानीसँग दाँजेर पनि कहीँ केही होला त? ओली यसै पनि उत्तरार्धमा छन्, बोलेर आफै सकिँदैछन्, बोलेरै हार्दैछन्। अवस्था यस्तो बन्दैछ, एमालेलाई हराउन कोही बालेनहरू मैदानमा उत्रिनु पर्दैन। उनीहरूका आफ्नै बोली र व्यवहार हारका लागि पर्याप्त छन्। नत्र देशकै प्रधानमन्त्री भएको व्यक्तिले आफ्नै देशको मधेसलाई कसरी फोहोरी र कुसंस्कृत देख्न सक्छ? कुनै बेला गगन थापाले ओलीलाई लक्षित गरी भनेका थिए, जसको मुखमा अङ्गार छ उसैले कालो कल्ने हो। अर्थात् यो बेला कसले के बोल्यो, कसले विपक्षी र जनतामाथि मुख छोड्यो, त्यसैलाई केलाएर मात्रै बस्ने होइन। कङ्ग्रेसमा गगनहरू थिए र देउबाहरूलाई ठेगान लगाए, एमाले भित्र कसैको दम देखिएन। अब सोच विचार गरी पटक पटक देशमाथि घात गरेका र भ्रष्टाचारको दलदलमा रामराज्य चलाएर युवाहरूमाथि गोली दाग्ने सबैलाई जनताले मत मार्फत ठेगान लगाउन तयार हुनुपर्छ। त्यसैले बहस बालेन र गगन थापामाथि नै हुनुपर्छ। प्रधानमन्त्रीका बलिया दावेदार नै यिनीहरू हुन्। त्यसो भए तपाईँको समर्थन कसलाई हुन्छ? नत्र फेरि पनि पुरानै पात्र च्याखे थाप्ने मत लिएर सरकारमा नपुग्लान् भन्न सकिन्न। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। अब की बार बालेन सरकार, अब की बार गगन सरकार। तपाईँको समर्थन कसलाई छ? तर उभार यो दुवैको रहर लाग्दो छ। सोमबार एकै दिनका दुई दृश्य हेर्नुहोस्। पूर्वपछि पश्चिम हानिएका बालेन शाहलाई नेपालगञ्जमा यसरी घेरियो।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, आपकी बार भोट केमा, भोट केमा, भोट केमा, आपकी बार।
उम्मेदवारी दिएको 6 दिनपछि सर्लाही हानिएका गगन थापाको क्रेज समेत उही रफ्तारमा देखियो। झापा 5 सँगै पूर्वी पहाडका अधिकांश जिल्ला एकै लटमा भ्याएपछि बालेनमय बनाएका बालेन शाह सोमबार पश्चिम हानिए। अब पश्चिम पनि बालेनमय बन्दैछ। यो बर्दियाको दृश्य हेर्नुहोस्। उनलाई समर्थन गर्न पुग्ने युवाहरू ज्यान फालेर होमिएका छन्। उत्साह हो कि उत्तेजना, जोसै जोसमा गाडीबाट खसेको समेत पत्तो छैन। बालेनलाई स्वागत गर्न पुग्दा बाँकेमा बवाल मचाइरहेका उम्मेद्वार खगेन्द्र सुनारको गाडीबाट उनीहरू खसेका थिए। यहाँ केही घाइते समेत भएका छन्। पश्चिमलाई रासोपाले कम मत आउने आकलनकै आधारमा समानुपातिकमा व्यवस्था गरेको छ। कर्णाली र सुदूरपश्चिमलाई निकै न्यून संख्या दिएको छ। तर बालेन पुग्दा पश्चिमको उभार थामी नसक्नु छ। अब बालेन कैलाली हुँदै अछाम लगायतका जिल्लामा पुगेर चुनावी प्रचार गर्नेछन्। उनी पश्चिम पुगेर उभार ल्याउँदा झापा 5मा पत्नी सबिना काफ्ले घर दैलोमा छन्।
छाप हान्नुपर्छ।
आमा, परिवर्तनको घन्टी बजाउँ भनेर आएछौँ। तपाईँहरूले सहयोग गर्नुहोला, तपाईँहरूको आशीर्वाद हामीलाई चाहिएको छ है। हाम्रो उम्मेदवारको चाहिँ परिवार हो उहाँ चाहिँ, एकचोटि फोटो उहाँसँग खिचौँ हामी।
रासोपा नै रवि, रवि नै रासोपा भन्ने माहौलबाट थोरै ढल्किएर चुनाव बालेनकै बलमा अघि बढिरहेको छ। सम्भवतः अब बालेनले एक चरण पुरा गरेपछि रवि मैदानमा उत्रिन तयार रहेको नेताहरू बताउँछन्। यता आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4मा पुग्दा एयरपोर्टदेखि नै गगन थापाको क्रेज देखियो। सर्लाहीको शक्तिशाली पीठ मुक्तेश्वर महादेवको दर्शन गरी गगनले सन्देश दिए। दर्जनौंको संख्यामा गाडीको लावा लस्कर, कुनै साउथ इन्डियन मुभीको सिनभन्दा फरक देखिन्न।
यो वार्ड पनि याद।
तर चार तारे झन्डा झुन्ड्याएका अधिकांश गाडी इन्डियन नम्बर प्लेटका देखिए। गगनको यो इन्ट्रीले सर्लाही 4मै उनको बलियो प्रतिस्पर्धी मानिएका अमरेश कुमार सिंहलाई धक्का पक्का छ। सर्लाही 4ले प्रधानमन्त्री पाउने भएपछि अमरेशलाई किन भोट हाल्ने भन्ने बहस पनि भइरहेको छ। तर अमरेशले बालेन सरकारको पावरफुल मन्त्री आफू हुने भन्दै प्रचार गरिरहेका छन्। चुनावको झन्डै एक महिना बढी समय बाँकी रहँदा बालेन र गगन थापाले ल्याएको उभार र रापतापलाई हेर्दा यता प्रधानमन्त्री नै बन्छु भनेर हिँडिरहेका एमाले अध्यक्ष ओली र नेकपा संयोजक प्रचण्ड तनावमा छन्। किनकि निर्णायक मत ल्याएर च्याखे हान्दै प्रधानमन्त्री बन्ने पुरानै दाउ हराएको देखिन्न। सम्भवतः पहिलो पटक हुनुपर्छ झापा 5मा हार्छु भन्ने डर ओलीमा पलाएको छ। चुनावी मैदानमा नयाँ आएपछि हार्ने डरकै कारण चितवनबाट गोर्खा हानिएका प्रचण्ड यसपटक रुकुम पूर्व पुगेर आफूलाई सुरक्षित गरेका छन्। निर्वाचन क्षेत्र फेर्दै हिँड्ने उनले गोर्खामा गरेका बाचा पुरा भएकै छैनन्। फेरि रुकुम पूर्व पुगेर जनतालाई आश्वासन दिइरहेका छन्। तर मुख्य प्रतिस्पर्धा र चासो बालेन र गगनमाथि नै छ। यी दुई मध्ये जो आए पनि देशले लामो समयपछि नयाँ अनुहारलाई प्रधानमन्त्रीको रूपमा पाउनेछ। यी दुवैजनाका आफ्नै गुण, दोष, विशेषता र कमजोरीहरू छन्। गगन थापा बोल्नमा खप्पिस छन्। झन्डै 25 वर्ष माथिको राजनैतिक अनुभव छ, सङ्गठनात्मक क्षमता छ। पार्टीको निर्वाचित महामन्त्री हुँदै विद्रोह मार्फत सभापति बनेका छन्। प्रभावकारी बहस गर्न सक्छन्। स्वास्थ्य मन्त्री हुँदा नीतिगत सुधार, स्वास्थ्य बिमा र औषधि नीतिमा उनले गरेको कामलाई उपलब्धिकै रूपमा हेरिन्छ। युवा पुस्तामा बालेन जस्ता नयाँ अनुहारसँग तुलना गर्न उपयुक्त पात्र छन्। प्रधानमन्त्री बन्नकै लागि झन्डै 10 वर्षदेखि मिसन पीएमको प्रोजेक्ट नै बनाएर तयारी गरेको देखिन्छ। तर केही कमजोर पक्षहरू पनि छन्। पुरानो पुस्तासँग निरन्तर द्वन्द्व मात्रै गरे, बोल्दा सधैँ शक्तिशाली तर व्यवहारमा नउतार्ने नेताको रूपमा आलोचित भए। पुरानै पार्टी संरचनासँग झगडिएकाले परिवर्तनको पूर्ण विश्वास दिलाउन कठिन नै छ। नेतृत्व पाए देउबाभन्दा अझै निरङ्कुश हुन्छन् भन्ने आकलन छ। बालेन शाह पछिल्लो दशककै सर्वाधिक चर्चित पात्र हुन्। नव पुस्तामा अत्याधिक लोकप्रिय छन्। इमान्दारिता, साहस र भ्रष्टाचार विरोधी छवि छ। काठमाडौँमा ठोस काम, फुटपाथ, हरियाली, फोहोर व्यवस्थापन र सार्वजनिक सम्पत्ति रक्षामा परिणाम नै देखाउने गरी काम गरेका छन्। सोसियल मिडियाको उत्कृष्ट प्रयोग गरेका छन्। विद्रोही र बागी छन्। तर कमजोर पक्ष तत्कालै आवेगमा आइहाल्छन्। आवेगमै निर्णय र अभिव्यक्ति सार्वजनिक गर्छन्। यसै कारण अहङ्कारी र अनियन्त्रितको आरोप खेपिरहेका छन्। प्रशासनिक तथा राजनैतिक अनुभव कम भएर होला महानगरको बजेट 3.5 वर्षमा 72 अर्ब बढी थियो, तर त्यसको 47% मात्रै खर्च गर्न सफल भएको तथ्याङ्क छ। राष्ट्रिय स्तरमा आधार विस्तार गर्न बाँकी नै छ। तर एउटा कुरा के सत्य हो भने पुराना परीक्षित पुस्तालाई कसैले बढार्न सक्छ भने ती बालेन र गगन नै हुन सक्छन् भन्ने आम बुझाइ छ। देउबाको विदाई गगनले गरे झापाबाट ओलीलाई हराउन सक्ने ताकत बालेनसँग मात्रै छ भन्ने चर्चा छ। गगन थापा र बालेन शाह दुवै युवा, जनप्रिय र प्रधानमन्त्री पदका सम्भावित दावेदारका रूपमा उभिएका छन्। तर यो आकर्षण पछाडिका वास्तविकता र कमजोरीहरूलाई नजरअन्दाज गर्दा देशको भविष्य जोखिममा पनि पर्न सक्छ। दुवै पात्रहरूले जनताको आशा जगाएका छन्, तर यिनीहरूका क्रियाकलापले आशाले मात्रै देश चल्दैन भन्ने प्रमाणित गर्छ। कार्यान्वयन र इमान्दारिता भएन भने 64 पछि प्रचण्ड बाबुरामलाई गरे जस्तै हुन्छ। न उनीहरूको अहिले समाउने हाँगो र टेक्ने डालो बलियो छ। आशा 72 पछि ओलीलाई गरे जस्तै हुन्छ, जो अहिले सबैभन्दा बढी आलोचित छन्। गगन र बालेन दुवै पात्रले नेपालको राजनीतिमा युवा आकांक्षालाई प्रतिनिधित्व गर्छन्, तर उनीहरूका कमजोरीहरूलाई पुरानो प्रणालीको दोष मात्रै उजागर गर्ने माध्यम बनाइएको छ। हालसम्म देश बनाउने विश्वासले आधार प्रस्तुत गरेका छैनन्, त्यसैले शङ्काको घेरामा पनि छन्। तर गगन सिस्टमभित्र सुधारको प्रतीक हुन् भने बालेन सिस्टम विरुद्ध विद्रोहको प्रमाण हुन्। अब यी दुवैले जनताको आशालाई सत्ता प्राप्तिको सिडी मात्रै नबनाइदिए पुग्नेछ। नेपालमा चलेको डरलाग्दो धन्दा फेक रेस्क्युको उजागर गर्नेछौँ एकैछिनको ब्रेकपछि। देशका नीति नियमभित्र बसेर कमाउने छुट सबैलाई छ, तर देशकै बेज्जत हुने गरी धन्दा चलाएर लुट मचाउने छुट कसैलाई पनि छैन।
केही यस्ता पात्रहरूको धन्दा र रहस्य उजागर भएको छ जो वर्षौंदेखि सेता हिमाललाई देखाएर कालो धन्दा चलाउँथे। सरकारले मानव आशीर्वाद नै दिइरहेको थियो, तर त्यही जालोमा सिआइबीले हात हाल्दा केही ठुलै माछाहरू समातिने अवस्था बनेको छ, जबकि समात्नुपर्ने अन्य धेरै पात्रहरू पनि छन्। आज एउटा यस्तो विषय प्रस्तुत गर्दैछौँ जसले विदेशी पर्यटकहरूलाई हतियार बनाएर अरबौं रकम झ्वाम पारेका छन्। यिनीहरूको सेटिङ र कमाउ धन्दाको नालीबेली हेर्दा तपाईँ पनि छक्क पर्नुहुन्छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
नेपालका सेता हिमालमा चलिरहेको कालो धन्दाको एउटा गम्भीर रहस्य छताछुल्ल भएको छ।
लामो र ठुलो मात्रामा यसको क्षति भएको कारणले यसलाई राष्ट्रिय हित विरुद्धको अपराधको हिसाबले हामीले अनुसन्धान सुरु गर्न खोजेका छौँ।
नेपाल घुम्न आएका विदेशीहरू यिनीहरूको मुख्य टार्गेट हुन्। सुरुमा घुमाउने जिम्मा लिन्छन्, त्यसपछि उनीहरूलाई बिरामी पार्ने अनेक हत्कण्डा अपनाउँछन्। बिरामी पर्दै नपरे खानामा विषादी मिसाउँछन्, डायरिया चलाएर उठ्नै नसक्ने अवस्थामा पुर्याएपछि उद्धारको बहाना बनाएर हेलिकप्टर चढाउँछन्। त्यसपछि करोडौँ सोहोर्न काठमाडौँका महँगो अस्पतालमा पुर्याउँछन् र भएभरका पैसा झ्वाम पार्छन्।
बाहिरतिर हुँदै नहुने अवस्थाको यो रेस्क्युको प्याटर्न्सहरू यहाँ देखिने अवस्था छ। यो सम्पूर्ण रूपमा हामीले गरेकै अहिले उसको गरियो भने 19 मिलियन अलमोस्ट 20 मिलियनको कुराहरू चाहिँ हामीसँग।
हिमाल आरोहण र ट्रेकिङका क्षेत्रमा चलिरहेको लुटको गोरखधन्दा हो यो, जसमध्ये यो धन्दाका केही व्यक्तिहरूको भेद खुलेको छ। अब देशकै बेइज्जत हुने गरी गन्दा धन्दा चलाएका यिनीहरूलाई चिनौँ। Number 1, mountain rescue service प्रणालीका सञ्चालक Jairam Rimal. Number 2, mountain rescue service प्रणालीका म्यानेजर विवेक पाण्डे। नम्बर 3, नेपाल चार्टर सर्भिसका सञ्चालक रविन्द्र अधिकारी। नम्बर 4, नेपाल चार्टर सर्भिसका operation manager Vivek Raj Thapaliya. Number 5, Everest experience and assistant प्रणालीका सञ्चालक मुक्ति पाण्डे र नम्बर 6, सोही कम्पनीका म्यानेजर सुभाष केसी। यो धन्दामा सामेल हालका प्रमुख व्यक्तिहरू यिनै हुन्। यिनै तीन कम्पनीबाट 317 जना विदेशी पर्यटकहरूलाई नक्कली रेस्क्यु गरी अकुत लुट मचाएको तथ्य सिआइबीले आइतबार सार्वजनिक गरेको छ। यी 6 जनालाई पक्राउ गरेपछि उनीहरूको भण्डाफोर भएको हो।
ट्रेकर्सहरूलाई त्यो हेलिकप्टर लिने अवस्था पनि बनाइएको थियो र सामान्य खालको इलनेसहरू, सामान्य खालकोमा पनि हेलिकप्टर प्रयोग भएको अवस्था थियो। एउटै हेलिकप्टर रेस्क्यु भएकोमा पनि मल्टिपल क्लेम्सहरू गरेर हामीले त्यसमा क्लेम भएको कुराहरू पनि उसले उठाएको थियो र कति चार्टर फ्लाइटलाई रेस्क्युमा कन्भर्ट गरिएको कुराहरू पनि उसले उठाएको थियो। त्यसैले अनि यो गरे बापत कमिसन पनि दिएको कुराहरू उसले आफ्नो रिपोर्टमा, उसले त्यो रिपोर्टलाई आफ्नो रिसर्च रिपोर्ट पनि भनेको थियो, त्यो हिसाबले उठाएको अवस्था हामीसँग थियो।
यिनीहरूको धन्दाको कहानी झन् रोचक छ। नेपाल आउने पर्यटकहरूले उच्च हिमाली क्षेत्रमा जाने भएपछि बिमा गर्छन्। बिमा पोलिसीबारे सुरुमा ट्राभल एजेन्सीहरूले जानकारी लिन्छन्। बिमा गरेको यकिन भएपछि फेक रेस्क्युको योजना बन्न थाल्छ। उच्च हिमाली क्षेत्रमा पुगेपछि पर्यटकहरूलाई सामान्य समस्या हुन्छ नै, अर्थात् त्यसलाई खास ठुलो जोखिम मानिन्न, तर उनीहरूसँगै गएका गाइडहरूले ज्यान जान सक्छ भन्दै बढाइ चढाइ गर्छन्। त्यति मात्र होइन, मनोबल गिराउने काम गर्दै बिरामी नै पर्ने अवस्थामा पुर्याउँछन्। त्यतिले पनि नभएपछि खानामा डायरिया हुने लगायतका औषधिको प्रयोग गर्छन्। पर्यटकलाई मुस्किल परेपछि हेलिकप्टर कम्पनीहरूको पालो आउँछ। त्यसपछि तुरुन्त अस्पताल पुग्नुपर्ने भन्दै अत्याएर हेलिकप्टर मगाउने काम हुन्छ। यसमा trekking travels company, heli rescue company, guide र अस्पतालको सेटिङ हुन्छ। हेलिकप्टरबाट उद्धार गरी ल्याएको पर्यटकलाई उनीहरूले सेटिङ भएको अस्पतालमा भर्ना गर्छन्। कतिलाई आवश्यकता नै नभए पनि आइसियु, भेन्टिलेटरसम्म राखिन्छ। त्यसपछि रेस्क्यु गरेको देखाएर बिमा रकम पनि दाबी गर्छन्। एउटै पर्यटकबाट 4500 अमेरिकी डलरदेखि 9500सम्म हेली उद्धारकै असुलिन्छ। अर्थात् यो रकम भनेको नेपाली झन्डै 14 लाख रुपियाँसम्म हो।
एक ठाउँमा पर्मिट लिनुभएको छ उहाँहरूले जान्छु भनेर, उहाँहरूको रेस्क्यु अर्को ठाउँबाट भएको छ। त्यो धेरै त्यो सङ्ख्यामा पनि छ। त्यसैले अब यो किन हो भन्ने चिजको अर्थ पनि देखिन्छ त्यहाँ, यो किन हो भनेर जुन सेक्टरमा उहाँहरू जानुभएको छ त्यहाँको फ्लाइट रेस्क्यु गरियो भने त्यसको पैसा कम हुन्छ।
अब माथि उल्लेखित बदमासहरूले के गरे त्यसलाई केलाएर हेरौँ। वास्तविक उद्धार गर्नुपर्ने पर्यटकहरूलाई छोडेर मोटो रकम आउने भएपछि 4 जनालाई उनीहरूले एकैपटक एउटै फ्लाइटमा एकै समयमा रेस्क्यु गरे। तर बिमा दाबी गर्दा उनीहरूलाई फरक फरक समयमा फरक फरक फ्लाइटमा रेस्क्यु गरेको देखाएर 31,100 अमेरिकी डलर बिमा क्लेम गरे। त्यसबाहेक अस्पतालको मात्रै खर्च 11,890 अमेरिकी डलर असुल गरिएको छ। यसरी नै आजसम्म पर्यटकमाथि उनीहरूले गरेको असुलीको आँकडा झनै अत्यास लाग्दो छ। जहाँ माउन्टेन रेस्क्यु सर्भिस प्रणाली पक्राउ परेका जयराम रिमालको हो। 2022देखि 2025सम्म यो कम्पनीले 1248 पर्यटकको उद्धार गरेको छ। त्यसमध्ये 171 जनाको नक्कली उद्धार गरिएको छ। उनीहरूलाई उद्धार गरे बापत असुलिएको बिमा रकम 1,03,00,276 अमेरिकी डलर छ, अर्थात् 1,50,24,45,257 नेपाली रुपियाँ हुन आउँछ। नेपाल चार्टर सर्भिसले 417 जनाको उद्धार गरेको छ। त्यसमध्ये 75 जनाको नक्कली उद्धार गरिएको छ, जसबापत उनीहरूले 82,34,082 रुपियाँ अमेरिकी डलर असुल गरेका छन्। अर्थात् यो रकम नेपाली झन्डै 1,19,99,07,494 रुपियाँ हो। एभरेस्ट एक्सपेरियन्स एन्ड असिस्टेन्स प्रणालीले 601 जनाको उद्धार गरेको छ। त्यसमध्ये 71 जनाको नक्कली उद्धार गरिएको छ। 11,53,919 अमेरिकी डलर असुलेको छ, जुन नेपाली रुपियाँ 16,81,54,270 रुपियाँ हो। यी तिनै कम्पनीले हालसम्म नक्कली उद्धार मार्फत मात्रै 19.69 मिलियन अमेरिकी डलर असुलिएको सिआइबीको अनुसन्धानमा फेला परेको छ। यो अर्बौं नेपाली रुपियाँ हो। उनीहरूमाथि मुलुकी अपराध संहिताको दफा 51 को राज्य विरुद्धको कसुरमा अनुसन्धान अघि बढेको छ। नेपालमा वार्षिक झन्डै 2 लाख पर्यटकहरू पदयात्राका लागि आउँछन्। त्यसमध्ये 50,000 बढी उच्च हिमाली भेगमा जान्छन्। 2,000 त ट्रेकिङ कम्पनी नै सञ्चालनमा छन्। अधिकांश यस्ता धन्दामा सामेल रहेको आशंका छ भनेपछि अनुमान गर्नुहोस् त, अहिले सार्वजनिक भएका त प्रमाणसहित बाहिर आएका विषय हुन्, अझै कति छन् होला जसले पर्यटकबाट असुल्नकै लागि यो खाले धन्दा चलाउँदै आएका छन्। यो धन्दामा विगतदेखि नै काठमाडौँका एम्स अस्पतालदेखि नर्विकसम्म जोडिएको आरोप छ। स्वाकन अस्पतालदेखि इरा अस्पताल र श्रीद्धि अस्पताल समेत यो धन्दामा सामेल देखिन्छ। सिआइबीले उनीहरूमाथि समेत छापा हानेको छ। 2075को घटना हो। रसियन नागरिक पावेल पदयात्रा मार्फत मनाङ पुगे। औषधि भन्दै पानीमा घोलेर केही वस्तु खुवाइयो। त्यसपछि उनी बेहोस भए। उद्धार गरी लगिएका उनको नर्विक अस्पतालले पासपोर्ट खोसिदियो। 2075 सालमा पर्यटन मन्त्रालयका सहसचिव घनश्याम उपाध्यायको संयोजकत्वमा गठित कार्यदलले पनि फेक रेस्क्यु हुने गरेको स्वीकार गरेको थियो। उनको समितिले दोषी देखाएका अन्य 8 कम्पनीमाथि समेत अनुसन्धान सुरु भएको सिआइबीको स्रोतले बताएको छ। अहिले अधिकांश ट्रेकिङ व्यवसायी र अस्पताल सञ्चालक भागेर विदेश पुगेको देखिन्छ। इरा अस्पतालका सञ्चालक भानु ढकाल भागेर पोर्चुगल र श्याम कणेल भागेर अस्ट्रेलिया पुगेको स्रोतको दावी छ। त्यसमध्ये अहिले पक्राउ परेका मुक्ति पाण्डे जापान भाग्ने तयारीमा थिए। उनले जापानीसँग बिहे गरेका छन्। फेक रेस्क्युबाट आर्जित पैसाले टेस्ला कार किनेको समेत खुलेको छ। श्रीद्धि अस्पतालका डाक्टर गिरवनराज तिमल सिन्हा समेत यो धन्दाका नायिका मानिएको छ। अल्टिच्युड एयरको नक्कली बिल बनाएको र फर्जी बिमा भुक्तानी गरेको विषयमा समेत अनुसन्धान चलिरहेको सिआइबी स्रोतको भनाइ छ। 2081 पुस 1 र 2082 असोज 12मा उजुरी परेपछि सिआइबीले अनुसन्धान सुरु गरेको थियो।
यसले विश्वको पर्यटन बजार र नेपाल घुम्न आउने पर्यटकहरूमा समेत नराम्रो छाप पारेको छ। अधिकांशले फर्किएपछि दिएको प्रतिक्रियामा आफू लुटिएको, मानसिक यातना दिएको र मोटो रकम असुल्दा ठगीमा परेको लगायतका कुराहरू सामाजिक सञ्जालमा पुष्ट्याएका छन्। यो धन्दा आजको मात्रै होइन, वर्षौंदेखि चलिरहेको छ। 2076मै संसदको लेखा समितिले छानबिन सुरु गरेको थियो, तर त्यसले उपलब्धि केही दिएन। सरकारले वर्षौंदेखि नजरअन्दाज गरेको विषयमा सिआइबीले सुरुवाती सफलता हात पारेको छ। अब यो कारबाही कुनै पनि बहानामा रोकिनुहुन्न, किनकि यिनीहरू नै देश, पर्यटकीय सम्भावना र पर्यटन व्यवसायका धमिराहरू हुन्। एक अर्थमा भन्दा देशको शत्रु भने पनि हुन्छ। यस्तालाई कठोर कारबाही गरी सबक नसिकाएसम्म यो धन्दा रोकिनेवालै छैन। सुर्तीजन्य व्यापारी कमल किशोर मालपानीको श्रृङ्खलाबद्ध अनैतिक व्यापारको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। देशभर देखिएको माहौललाई हेर्दा अवस्था यस्तो छ, युवा नेतृत्वको नाममा बालेन शाहको उदयलाई परिवर्तनको प्रतीक मानिएको छ, तर हालैका घटनाक्रमले यो छविलाई गम्भीर चुनौती दिएको छ। विशेष गरी विवादास्पद व्यापारी कमल किशोर मालपानीबाट प्राप्त करोडौंको लग्जरी गाडीको प्रयोगले बालेनको इमान्दारिता र निर्णय क्षमतामाथि प्रश्न उठाएको छ। किनकि मालपानी तिनै व्यक्ति हुन् जसले आफ्नो स्वार्थका लागि राज्यलाई नोक्सान हुने गरी विगतमा श्रृङ्खलाबद्ध काम गरेका छन्, पटक पटक सरकारी कारबाहीमा परेका छन्, तर सधैँ उन्मुक्ति पाउँदै पनि आएका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। खाँदा अत्यन्तै पिरो, फाइदा एकदमै जिरो। व्यापारीका पनि व्यापारी, मौकामा मान्छे चिन्ने सिकारी। यस्तै रहेछ सत्ताको माया जाल पनि, बालेनलाई बदनाम पार्न खोज्ने को हुन् मालपानी। जमाना पनि यस्तो चल्दैछ, कसैले कसैलाई सित्तैमा लगानी गर्दैन। दानमा पनि यहाँ चर्चाको भोग हुन्छ, उपहारमा झन् स्वार्थको रोग हुन्छ। बालेन देशको प्रधानमन्त्री बन्दैछन् भन्ने लागेपछि विवादित व्यापारी कमल किशोर मालपानीले करोडौंको गाडी हात लगाइदिए।
यसमा बालेनको नियत खराब नहोला, तर मालपानीको सफा छैन भन्ने उनकै विगतको कर्मले देखाउँछ। यो कुरा बालेनलाई पनि थाहा छ भन्ने उनकै विगतका अभिव्यक्तिले दर्शाउँछ।
कसैले पैसा खर्च गरिरहेछ, कसैको पैसा तपाईँले खाँदै हुनुहुन्छ चुनावको अगाडि भनेपछि यति कुरा बुझ्नुहोस् कि त्यो जसको खानुभयो त्यसले त त्यो कमाउनु पर्यो, त्यो उसले 1 करोड खर्च गरेको छ भने त 5 करोड उठाउँछ भन्ने कुरा चाहिँ मान्छेले दिमागमा चाहिँ बसाउनु पर्यो क्या। 5 वर्षभरि उहाँलाई चल्ने पैसा त कुनै नेताले दिनेवाला छैन भनेपछि त्यो पैसाले चाहिँ 5 वर्ष दुःख पाइन्छ भन्ने कुरा चाहिँ माइन्डसेटमा चाहिँ मान्छेले राख्नु पर्यो।
कमल किशोर मालपानी यस्ता व्यापारी हुन् जो पैसा कमाउने लोभमा जे पनि गर्न सक्छन् भन्ने भाष्य स्थापित छ। उनले केही यस्ता खाद्य र घातक वस्तु बजारमा बिक्री गरेपछि सरकारी कारबाहीमा परेको तथ्य भेटिएका छन्। त्यसमा पनि कारोबारमै झुटा विवरण देखाई राज्यलाई राजस्व लगायतमा ठग्ने काम गरेको समेत खुलेको छ। गत वैशाखको कुरा हो, मालपानीको कम्पनी श्रीराम टोबाकोले 10 करोड भन्दा बढी कम तौल भएका गुटखा बिक्री गरेको तथ्य भेटियो। अर्थात् सरकारले दिएको अनुमति र मापदण्डमा एक खाले तौल र बिक्री गर्दा परिमाण घटाएर अर्कै तौलमा बेचियो। वाणिज्य विभागको परीक्षण अनुसार प्याकेटमा लेखिएको तौल 2.14 ग्राम हो, तर उसले 1.8 ग्राम मात्रै बजारमा पठाइरहेको छ। उत्पादन मिति र उपभोग्य मिति उल्लेख छैन, जसमा खाद्य सरोकारका कानुन समेत उल्लङ्घन गरिएको छ। प्याकेजिङमा आवश्यक चेतावनी समेत उल्लेख छैन। एक त हानिकारक सुर्तीजन्य पदार्थ बेच्नु छ, त्यसमा पनि श्रीराम टोबाकोबाट उत्पादित गुटकाकै तौल कम भएपछि यसको बिक्री गर्ने पशुपति इन्टरनेसनल बिजनेस प्रणालीमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले छापा हान्यो। बदमासी भेटाएपछि सिलबन्दी गर्यो। तर यिनको शक्ति यति थियो कि पछि वाणिज्य विभागका डिजी कुमार प्रसाद दाहालकै सरुवा भयो, किनकि उनले दसौँ करोड गुटखा बजारबाट फिर्ता ल्याउन निर्देशन दिएका थिए। पहिला दाहालसँग सेटिङ गर्न खोजेको नसकेपछि बिचौलिया र शक्ति केन्द्रलाई प्रयोग गरी सरुवा गराएको चर्चा पनि भयो। 2082 असारको अर्को तथ्य हेर्नुहोस्। वाणिज्य विभागको अनुगमनमा एमआरपी नराखी बिक्री गरेको, वस्तुको रिलेबलिङ गरेको, परिमाण, नापतौल र गुणस्तरमा हेरफेर गरेको भन्दै श्रीराम टोबाकोलाई 3 लाख रुपैयाँ जरिवाना समेत गरिएको छ। मालपानीको अर्को धन्दा पनि उजागर भयो। यसरी कम तौलका गुटखा बेचिरहेका उनले अन्तशुल्क स्टिकरदेखि अर्बौं रुपैयाँको कारोबारलाई करोडमा देखाएर राजस्व छली समेत गरिरहेका छन्। मुख्यतः भोला, करेन र पावर खैनी लगायतका सामग्रीमा करछली गरेको छ। 2079 सालको कुरा हो। यिनै मालपानीले सुपारी तस्करी गरेको विषय सार्वजनिक भयो। श्रीराम टोबाकोले 2300 मेट्रिक टन सुपारी आयातको प्रक्रिया अघि बढायो, जबकि यो परिमाणमा आयात नै आवश्यक थिएन, तर उनलाई भारततर्फ तस्करी गर्नु थियो, किनकि उनले आफ्ना व्यापारिक साझेदार रहेका चर्चित बिचौलिया दीपक भट्ट र चुन्न प्रसाद पौडेल मार्फत सुपारी तस्करी गर्ने गरेको आरोप छ। दीपक भट्ट तिनै व्यक्ति हुन् जसले मालपानीकै यशोदा फुड्स र श्रीराम टोबाकोबाट निशुल्क 18% सेयर लिएको देखिन्छ। चुन्न प्रसाद पौडेल अहिले नेपाली कङ्ग्रेसको तर्फबाट रूपन्देही 2 मा उम्मेद्वार बनेका छन्। योभन्दा पनि गम्भीर विषय के छ भने यिनै मालपानीको यशोदा फुड्सले उत्पादन गर्दै आएको करेन चाउचाउमा स्वास्थ्य र वृद्धि विकासका लागि सबैभन्दा घातक अखाद्य वस्तु प्रयोग गरेको देखिन्छ। यसलाई स्वादिलो, चमकदार र लामो समय टिकाउनका लागि विभिन्न तत्त्वको प्रयोग गरिएको छ। मुख्यतः यसमा स्टाइरोफोममा हुने हर्मोन डिसप्टर बिस्फेनोल ABPA भन्ने तत्त्व हुन्छ, जुन महिलाका लागि निकै घातक छ, तर करेन खाने सबैभन्दा बढी महिलाहरू नै छन्। यसमा मोनोसोडियम ग्लुटामेट, अत्याधिक मात्रामा सन्तृप्त बोसो, सोडियम मात्रै नभई पेट्रोलियम पदार्थ शुद्धिकरण गर्दा बाँकी रहने रसायन टर्सियरी ब्युटाइल हाइड्रोक्विनोन TBHQ समेत प्रयोग गरेको हुन्छ। यसले पाचन प्रक्रियालाई असन्तुलित बनाई अन्तत मानिसलाई मुटु रोग, मधुमेह र हृदयघात जस्ता जोखिममा पुर्याउँछ। त्यसमा पनि यो जङ्क फुड भएकाले बालबालिकाको दिमाग र वृद्धि विकासमा अत्यन्तै असर गर्ने विभिन्न अध्ययनहरूले पुष्टि गरेका छन्। यसमा लामो समय टिकाउनका लागि औद्योगिक ट्रान्सफ्याटको मात्रा पनि अधिक प्रयोग गरिएको आशंका छ, जसको नियमित सेवनले क्यान्सरसम्मका रोगहरू लाग्ने सम्भावना देखिएपछि केही समय अघि मात्रै वाणिज्य विभागले यस्ता सामग्री बजारबाट फिर्ता गराउन निर्देशन नै दिएको थियो। करेन चाउचाउका मालिक मालपानीको बदमासी उनको कम्पनीले चोरीको आरोप समेत खेपेको छ। विनोद चौधरीको सिजी फुड्सले उत्पादन गर्दै आएको वाइवाई चाउचाउको हुबहु नक्कल गरी उत्पादन गरेपछि ट्रेडमार्क चोरीको मुद्दा चल्यो। वाइवाईको ट्रेडमार्क नक्कल नगर्न करेन चाउचाउलाई उच्च अदालत पाटनले 2080 पुसमा आदेश दियो। त्यसलाई सदर गर्दै सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले समेत आदेश गरेको देखिन्छ। तर 2080 मङ्सिर 10 मै उद्योग विभागले ट्रेडमार्क दर्ता गरी प्रमाणपत्र दिएको थियो। करेन चाउचाउले वाइवाई जस्तै देखिने ऱ्यापर प्रयोग गरेर उपभोक्तालाई भ्रममा पार्ने काम गर्दै आएको थियो।
4 दशक लगाएर वाइवाईले नेपाल र अन्तर्राष्ट्रिय जगतमा समेत आर्जन गरेको ख्यातिलाई दुरुपयोग गर्न र उपभोक्तालाई झुक्क्याउने नियतले आफ्नो ट्रेडमार्क नक्कल गरेको सिजी फुड्सको आरोप कायमै छ। यसले देशभित्र मात्रै होइन, ग्राहकलाई झुक्क्याउन कोरियन ब्रान्ड रामेन नुडल्सको समेत डिट्टो कपी गरेको छ। एकापट्टि कोरियन र अर्कोपट्टि रामेन हेर्नुहोस्, उस्तै छैन त? प्याकेट मात्रै होइन, 150 रुपैयाँ पर्ने रामेनकै डुप्लिकेट 50 रुपैयाँमा बेच्न थालेको देखिन्छ। तर नेपालको हकमा सबैभन्दा महँगो चाउचाउ नै कोरियन हो। यस्तै विवादबाट बच्न कोरियनले सत्ता र नियमनकारी निकायमा भएका व्यक्तिहरूलाई प्रभावमा पारी काम गर्दै आएको छ। त्यसमा पनि उनको नागरिकताको विषयले पटक पटक प्रश्न उठाइरहेको छ। उनको नेपाली नागरिकता नै नक्कली भएको सम्मका विषयहरू बाहिर आइरहेका छन्। अहिले बालेनलाई हातमा लिनकै लागि करोडौँको गाडी अनिश्चित समयका लागि प्रयोग गर्न दिएको स्रोतको दाबी छ। त्यति मात्रै होइन, अन्य विभिन्न स्रोतबाट बालेनलाई करोडौँ रुपैयाँ सहयोग गर्न तयार भएको समेत स्रोतको भनाइ छ। जहाँ दान र उपहारको नाममा स्वार्थको रोटी सेकिन्छ, त्यस्तो सञ्जालबाट राज्य सत्तामा पुग्न चाहने व्यक्तिहरू टाढै हुनुपर्छ, नत्र बन्दै गरेको करियर समेत यस्तै स्वार्थी तत्त्वहरूले क्षणभरमै सकाइदिन सक्छन्। किनकि मालपानीको विगत नै सत्ता र नियमनकारी निकायलाई प्रभावमा पारेर बदमासी लुकाउने र त्यसबाट निरन्तर अकुत आर्जनको फाइदा उठाउने गरेको देखिन्छ। कम्तीमा जनताले आश गरेको र जनताको नेता बन्छु भनेको व्यक्ति यस्ता स्वार्थबाट माथि उठ्नै पर्छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।